नमस्कार सम्पूर्ण साथीहरूलाई। आज गुरु पूर्णिमाको दिन भएको हुनाले म विशेष गरेर के भिडियो भन्न गइरहेको छु भनेपछि एउटा स्थानीय स्तरमा जो स्कुलमा पढाउने हाम्रा शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई धेरै दिनुभयो, उहाँहरूलाई म धेरै आभारी प्रकट गर्न चाहन्छु, धेरै गर्छु। तर अबको युवाहरूले के गर्नु पर्यो भनेपछि जब बालापनमा हामीले सिक्यौँ, पढ्यौँ, ठिकै छ, जो अब सिकेका कुराहरू अब हामीले व्यवहारमा उतार्ने बेला आएको छ के। मैले अघि एउटा भिडियोमा भनेको थिएँ, बालेन शाहले समाज परिवर्तन गर्नको लागि र उनीहरूले राजनीतिक क्षेत्रमा पनि अहिले राम्रो उदाहरणीय कामहरू गर्नुभएको छ हैन, धेरै राम्रो कामहरू गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा गर्न जानुभयो होला, तपाईँलाई सम्पूर्ण जनताको सपोर्ट पनि छ हैन। त्यस्तो पछाडि नहट्नु होला, किनभने चाहिँ राम्रो काम गर्नको लागि सम्पूर्ण सबैले साथ दिनेछन्। म एउटा गुरु भन्दाखेरि एउटा जब त्यो स्कुलमा पढाउने गुरुवर्गज्यूहरूलाई मात्र जोड्न चाहँदैन, किनकि राम्रो सन्देश दिने हरेक क्षेत्रमा हुन्छन् मान्छे, हो किन? अब हेर्नुहोस् त, एउटा सांस्कृतिक क्षेत्रमा पशुपति शर्माज्यू धेरै हुनुहुन्छ, सरी म धेरै नाम याद भएन, पशुपति शर्माज्यू हुनुहुन्छ, अनि अरू त्यस्तै अरू कलाकार शान्ति परियारज्यू हुनुहुन्छ होइन, यस्तै हुनुहुन्छ। किनभने पशुपति शर्माजीले पनि धेरै पनि समाजमा भएका नीतिगत कुराहरूको बारेमा नै गर्नुहुन्छ कि समाज कस्तो भएको छ, कस्तो गिथलो भएको छ, राजनीति कस्तो भएको छ। अहिले धेरै गीतहरू भयो, लुट्न सके लुट भन्ने गीतहरू हेर्नुहोस् त कति भन्नुभयो उनले, कति अध्ययन गर्नुभयो यो राजनीति नेपालको क्षेत्रमा, राजनीतिक क्षेत्रमा यति गहन भएको छ, यो अवस्था त्यस्तै छ, उहाँले अध्ययन गर्नुभयो, पढ्नुभयो, अवस्था यस्तै छ। उनले एउटा कलाकारिता भएको हुनाले, कलाकारिताको क्षेत्रमा भएको हुनाले एउटा सांस्कृतिक आफ्नो गीत मार्फत भन्नुभयो। हेर्नुहोस् त कति राम्रो भन्नुभयो त। यदि गहनेर बुझेन, यदि बुझ्ने त नबुझ्नेलाई त के छ त्यो, राम्रोसँग बुझेर यदि सुन्नुहोस् त उनले भन्न खोजेको कुरा के हो, उनले एउटा गीत मार्फत भन्न खोजेको के हो, कस्तो राम्रोसँग भन्नुभएको छ। त्यस्तै भइरहेछ नि, जे भइरहेको छ, जे उनले देख्नुभयो, जे भएको छ त्यही उनले गीत मार्फत भन्नुभएको छ, त्यही त हो नि। अब अहिले हेर्नुहोस् त, अहिले एउटा झोले भन्ने गीत निकाल्नु भएको छ, सही भन्नुभयो, ठिकै त हो त। यदि हामी जनता नै राम्रो भइदिएको भए अनि किन ती हामीले नै भोट हालेर पठाएको होइन ती नेताहरूलाई, हो होइन? यस्ता धेरै हुन्छन् होइन। सामाजिक क्षेत्रहरूमा धेरै कुरा, सामाजिक मात्रै नभएर सांस्कृतिक कुराहरूमा पनि धेरै राम्रो कुराहरू तिनीबाट पनि हामीले ज्ञान सिक्यौँ, उनीबाट पनि ज्ञान सिक्यौँ, हाम्रो लागि उनी पनि गुरु नै हुन् के। अब कलाकारिता हाम्रो लागि कलाकारिता उहाँलाई मनोरञ्जनको मार्फत उनी भए तापनि हाम्रो लागि उनी गुरु नै हुन्, किनभने उनले एउटा राम्रो सन्देश दिए नि त, हामीले नजानेका कुराहरू हामीले सिकाए नि त। हामीलाई झोले भन्ने हामीलाई खासै के थाहा हुन्थ्यो त, भन्नुहोस् त। म हेर्नुहोस् है, मैले थाहा थिएन त्यति झोले सोले भनेको के हो त्यति बुझ्थेन म है, राजनीतिक कुरामा बुझ्थेन। उहाँले भन्न खोजेको के हो, अहिले मैले बुझेअनुसारै हजुरको भनाइ के छ त्यो मलाई थाहा भएन। अहिले झोले भन्दाखेरि के बुझ्यो भनेपछि राजनीतिक क्षेत्रमा लागेका जो माथिल्लो टाउकेहरू हुन्छन् नि, तिनीभन्दा तल्लो लेभलका उनीहरूले दिने आसेपासेहरूले उनले जे गर भने त्यही गर भन्ने, उनले जस्तो गर भने त्यही गर्ने र उनको अगाडि पछाडि लाग्ने, आफ्नो त्यहीलाई नै आफ्नो व्यवसाय बनाउने, त्यही व्यवसाय जस्तै व्यवसाय हुन्छ नि, अनि आय आर्जनको स्रोत हुन्छ नि, राजनीतिक क्षेत्रलाई नै आय आर्जन बनाउने, त्यहीबाट तिनको जिन्दगीको गुजारा गर्ने, त्यहीलाई त्यस्तालाई झोले भन्दो रहेछन् भन्ने मेरो भनाइ धारणा जस्तो लाग्यो होइन। तपाईँको अब कस्तो छ होइन, मलाई त चाहिँ मैले त्यो गीत सुनेर त्यही हो, तिनलाई झोले भनेका त्यही हुन्, आसेपासे भनेका त्यही हुन्, झोले भनेका त्यही हुन्, त्यो माथिका उनले जे भने त्यही गर्ने, जे गर भने त्यही गर्ने, अलिकति दुई चार पैसा लोभ लाग्ने त्यही गर्ने, मासु भात खाना पाए जे गरे त्यही गर्ने, त्यस्तालाई झोले भन्दो रहेछन् भन्ने मैले त्यो पशुपति शर्माको गीत मार्फत बुझेँ है। हजुरले के बुझ्नुभयो आफ्नो प्रतिक्रिया दिनुहोला। त्यस्तोलाई एउटा झोले भन्दो रहेछन् भन्ने बुझ्यो हो, त्यस्तै हो। अब धार्मिक क्षेत्रमा त धेरै छन् हेर्नुहोस् त, धेरै किसिमका प्रवचनहरू हुन्छन्, धेरै हुन्छन्, प्रवचनहरू छन्, नाम त याद भएन होइन, प्रवचनहरू छन् धेरै किसिमका, अब माताहरू गुरुजीहरू हुनुहुन्छ धेरै किसिमका होइन, अनि नाम त लिन सक्दैन, धेरै छन्। हो त्यसलेबाट पनि तिनीबाट पनि हामीले गुरु भन्छौँ। अब गुरुलाई अब पण्डितलाई गुरु भन्छौँ भने यसो अब सबैबाट उनीबाट राम्रो ज्ञान सिक्ने भएको हुनाले त गुरु भनेका त हुने हामीलाई। त्यसैले स्कुलमा मात्रै सीमित नभएर हाम्रो समाजमा भएका हरेक क्षेत्रमा सामाजिक, आर्थिक रूपमा पनि ज्ञान दिने, धार्मिक, सांस्कृतिक रूपमा सबै शिष्ट तरिकामा ज्ञान दिने, राम्रो ज्ञान दिने, मतलब सकारात्मक सिकाउने, राम्रो बाटोतिर लगाउने।
सबै सम्पूर्ण लागि हाम्रा लागि ज्ञान हुन्, ज्ञान दिने सम्पूर्ण हाम्रा लागि गुरु हुन्। त्यसैले म अन्तिममा के भन्न चाहन्छु भने, त्यसैले सम्पूर्ण हाम्रा गुरुवर्गज्यूहरूलाई मेरा सम्पूर्ण सबै सम्पूर्ण स्कुलमा मात्रै सीमित नभएर मेरा बुद्धिजीवीहरू, जो मेरा गाउँघरका समाजमा भएका बुद्धिजीवीहरू, मेरा परिवारमा भएका बुद्धिजीवीहरू, मेरा स्कुलमा पढाउने बुद्धिजीवीहरू, जस्तै कलाकारिता क्षेत्रमा सबै राम्रो किसिमका सकारात्मक सोच विचार दिने युवावर्गज्यूहरू सबै हुनुहुन्छ नि, सबैहरू मेरा लागि गुरु नै हुन्, सबैलाई जो गुरु हुन्। यति भन्दै यो भिडियो अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।